यो बारेमा तपाईँको आधिकारिक धारणा चाहिँ के हो? उनलाई खासमा फसाइया हो या के हो खासमा यो अलिकति
को घरमा यस्तो घटना घट्यो, हाम्रो देश नै स्तब्ध छ। वास्तवमा यो घटना नघट्नु पर्ने हो, हामी सबैको चाहना त्यही नै हो। तर
सुनचरी होस् या बनचरी, जहाँ भेट्छु त्यहीँ ठोक्छु।
यो कुरामा चाहिँ तपाईँले जुन कुरा मलाई क्वेसन सोध्नुभयो, यो कुरा मेरो आपत्ति पनि छ मिडियाका साथीहरूलाई, केही मिडियाका साथीहरूलाई, तपाईँहरूलाई म भन्दिनँ, सबैलाई भन्दिनँ, केही मिडियाका साथीहरूले यस्तो खालको चाहिँ जुन गलत इन्फर्मेसन दिएर यो फिल्मलाई प्लस पोइन्ट गर्न खोजेको हो, यो खालको भन्ने कुरा चाहिँ आउँदाखेरि मलाई एकदम दुःख लाग्छ। हजुरको अपराधीलाई पनि मारिदिए आमा, अब तपाईँ भन्नुहोस्, तपाईँले जहाँ जाउँ भन्नुहुन्छ त्यहीँ जान्छु, तपाईँले जहाँ लानुहुन्छ त्यहीँ जान्छु आमा, तर सिर्फ एकचोटि तपाईँको काखमा सुत्न दिनुहोस् आमा मलाई, please।
Umang TV, a bunch of entertainment.
र यति बेला हामी एकलव्य फिल्मका इन्टायर टिमसँग विशेष कुराकानी गर्न उपस्थित भएको छौँ। तपाईँहरूले देख्नुभएको छ दृश्यमा नायकद्वय हुनुहुन्छ, त्यस्तै गरी निर्माता पनि हुन्छ। आज हामी एकलव्य विशेष कुराकानी गर्दैछौँ, तिनैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जुन तपाईँहरूले जुन बेसमा रहेर एउटा फिल्म निर्माण गर्नुभयो, जसको आधारमा चाहिँ नि देशमा घट्ने विकृति विसङ्गतिहरूलाई तपाईँले प्रोत्साहन भन्दा पनि यसलाई चाहिँ घटाउनको लागि लागि पर्नु भएको छ, तर दुर्भाग्यवश भनौँ, एउटा संजोगवश भनौँ, के भनौँ, एउटा तपाईँहरूको टिममाथि चाहिँ हाम्रो सोनम सर हुनुहुन्छ होइन, उहाँकै परिवारमा एउटा तपाईँहरूको टिम भित्रै यस्तो एउटा घटना घटेको छ, जसलाई लिएर आधिकारिक रूपमा तपाईँहरू के भन्नुहुन्छ यो विषयवस्तुमा होइन? त्यो तपाईँहरू यति बेला यही विषयवस्तु चाहिँ नहोस् भनेर लागि पर्नु भएको छ, तर तपाईँहरूकै आँगनमा तपाईँहरूकै चाहिँ छेउछेउमा यस्तो घटना घटेको छ।
होइन, त्यही त, यो एकदमै दुःखलाग्दो घटना घटेको छ। हाम्रो भाइ, प्रिय भाइ सोनम थापाको घरमा यस्तो घटना घट्यो, हाम्रो देश नै स्तब्ध छ। वास्तवमा यो घटना नघट्नु पर्ने हो, हामी सबैको चाहना त्यही नै हो। तर घट्दो रहेछ, अब चाहेर पनि नहुँदो रहेछ। अब हामी के सन्देश दिन सक्छौँ भने यो घटना नघटाउनको लागि यस्तै चाहिँ नि सिनेमा मार्फत होइन, अब ड्रामा मार्फत होइन, यसरी नै हामीले चाहिँ नि सन्देश दिने हो प्रत्येक चाहिँ नि समुदायलाई, प्रत्येक जनतालाई होइन। तर अब तैपनि घटिराखेको हुन्छ होइन। अब यो अब प्रशासन त्यतिकै लागेको हुन्छ होइन, हरेक किसिमका नाटकहरू गरिराखेको हुन्छ त्यो रोक्नको लागि होइन। एउटा चाहिँ नि शिक्षामूलक नाटकहरू पनि उतारिराखेको हुन्छ, मान्छेहरूले गरिराखेको हुन्छ, सिनेमा मार्फत पनि हामीले दिइराखेको हुन्छौँ, तर पनि घट्छ। अब यो यस्तो घटना नघटोस् भन्ने हाम्रो चाहना हो, हामी सबै नेपाली दाजुभाइको चाहना हो। तर अब घटो, एकदम दुखित छौँ हामी। हाम्रो टिम एकदमै उहाँको घटनाप्रति लिएर एकदमै चिन्तित छौँ र जो घटना त घटिसक्यो, जो घटनामा पर्नुभएको छ उहाँहरूलाई, उहाँको चाहिँ शोक सन्तप्तको लागि हामी श्री पशुपतिनाथसँग प्रार्थना पनि गर्दछौँ होइन। यस्तो घटना नदोहोरियोस् भनेर हाम्रा सम्पूर्ण नेपाली दाजुभाइलाई पनि अलिकति आफू पनि अलिकति सचेत हुनु पर्यो होइन। आफू पनि अलिकति विभिन्न प्रकारका चाहिँ जनचेतनामूलक कार्यक्रमहरू आइराखेका छन्, त्यसमा इन्भल्भ हुनु पर्यो होइन। र यसरी चाहिँ नि नघटोस् भन्ने हाम्रो चाहना हो।
हजुर, पक्कै पनि सोनम सर, तपाईँलाई पनि होइन, जुन यो घटना तपाईँ आफैले चाहिँ भोग्नु भएको छ र त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ क्या त्यो घटना, त्यो पीडा कति हुन्छ भन्ने कुरा। तर अलिकति चाहिँ अलिक सञ्चार माध्यम, सामाजिक सञ्जालतिर कता कता चाहिँ यो घटना अनि त्यसपछि लाई जोडेर यो फिल्मले चाहिँ अलिकति प्रचारबाजी गर्न खोजेको, चर्चा कमाउन खोजेको भन्ने खालको प्रतिक्रियाहरू आइरहेको छ। यो बारेमा आधिकारिक तपाईँको धारणा के हो खासमा?
यो चाहिँ यसमा के छ भनेदेखि एक त यो सिनेमाको रिलिज डेट तोकिएको यो घटना हुनुभन्दाखेरि झन्डै 1-1.5 महिना अगाडि नै हो होइन।
एक महिना अगाडि
त्यो भएको कारणले गर्दा यो नचाहिँदो कुराहरूले यो चाहिँ यो सिनेमालाई चाहिँ प्लस पोइन्ट गर्नको लागि यो घटना घटाइएको भन्ने खालको जुन तपाईँले कुरा निकाल्नु भने यो चिजले एकदम चाहिँ गलत इन्फर्मेसन जान्छ होइन। त्यो भएको कारणले गर्दाखेरि एक त हाम्रो सिनेमाको डेट पहिले तोकिसकेको थियो, त्यसपछि अस्ति 15 गते मात्रै घट्यो यो घटना, मेरै घरमा परेको छ। यो चिजले गर्दा मलाई त झन् अलिक बढी चाहिँ स्तब्ध बनाउँछ कि यो चिज, म बोल्न सक्ने स्थितिमा बनाउँदैन नि यो चिजले त होइन।
कतिको प्रेसर छ तपाईँलाई?
जब एकदम प्रेसर हुँदैन सर, अभियसली नै प्रेसर छ मलाई। किन छ प्रेसर भनेदेखि एक त मेरो घरमा यत्रो घटना घटिराखेको छ, म आफूलाई नै यति ठुलो पीडा परिराखेको बेलामा आफ्नो आँखाले देखेको, आफ्नो चाहिँ आमा समान राखेको मान्छेलाई चाहिँ त्यसरी चाहिँ घाँटी दिएर मारेको छ, एउटा त्यो, अनि त्यो चाहिँ तनाव छ।
दीनदयाल
अर्को कुरा के छ भनेदेखि अब यो जुन मैले गरेको कामको एउटा प्रतिफल आउने टाइमको बेलामा त्यही संयोगले त्यही टाइममा चाहिँ यो क्राइम हुन पुग्यो। तर यो चिजलाई चाहिँ ठिक छ, तपाईँहरूलाई चाहिँ मैले एउटा आउनुहोस्, यो मेरो यो तरिकाले लिइदिन्छु भनेर म एबिसिडी मैले कसैलाई पनि भनेको छैन सर। यो चिजको कुराहरूमा खोजेर आउनुभएको छ। यो चिजलाई मैले फिल्मको लागि प्रमोसन गर्ने हो भनेदेखि म ल आउनुहोस् भनेर मैले बोलाउँथेँ होला। मलाई फोन गरी गरी सबैले आउनुभएको छ। उहाँहरूले यो कुरालाई चाहिँ एकदम विचार गरेर चाहिँ जुन यो जुन समाचार सम्प्रेषण गर्दाखेरि पनि सही सत्य तथ्य बुझेर मात्रै गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। मेरो यो कुरामा चाहिँ तपाईँले जुन कुरा मलाई क्वेसन सोध्नुभयो, यो कुरा मेरो आपत्ति पनि छ मिडियाका साथीहरूलाई, केही मिडियाका साथीहरूलाई, तपाईँहरूलाई भन्दिनँ, सबैलाई भन्दिनँ, केही मिडियाका साथीहरूले यस्तो खालको चाहिँ जुन गलत इन्फर्मेसन दिएर यो फिल्मलाई प्लस पोइन्ट गर्न खोजेको हो, यो खालको भन्ने कुरा चाहिँ आउँदाखेरि मलाई एकदम दुःख लाग्छ सर। यो चिजले जुन कुरा मैले जुन काम गरेको छु, जुन सिनेमाको कुराहरू छ, मेरो सिनेमालाई मैले चाहिँ आफूले गर्नुपर्ने चिजहरू, मेरो आमा नमरेको भएदेखि चाहिँ कि मैले सिनेमा नचलाउने त त्यसो भएदेखि होइन, आमा नमरेको भए पनि म सिनेमा चलाउँछु नि सर मेरो होइन।
एकदम एकदम।
यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ मलाई बुझिदिनु पऱ्यो स्पेसली। यो खालको चाहिँ मलाई आरोप लगायो, यो खालको चाहिँ प्रचारबाजी गर्यो भने म एकदम दुखित हुन्छु। त्यो भएको कारणले यहाँहरूले त मलाई चाहिँ बरु एउटा चाहिँ सान्त्वना दिने खालको
स्तब्ध छौँ यो समस्याहरू चाहिँ देश विदेशमा पुर्याइराख्दाखेरि, वाचन गरिराख्दा जुन तपाईँलाई पऱ्यो यो भोलि चाहिँ कसैलाई पर्ला नपर्ला भन्न सकिँदैन। त्यही भएर यो घटनाहरूलाई घटाउनको लागि भनेर तपाईँहरू लागि पर्नु भएको छ, यत्रो मेहनत गर्नु भएको छ, खाइ नखाइ दौडिनु भएको छ, तर यस्तो प्रतिक्रियाहरूले चाहिँ आज पुग्न सक्छ। यस्तो प्रतिक्रियाहरू नराखिदिनु होला भनेर दर्शक श्रोतालाई पनि भन्न चाहन्छु। र अहिले यो घटनाको बारेमा एउटा अन्तिम मात्रै एउटा यो घटनाको बारेमा चाहिँ अन्तिम क्वेसन सोध्छु तपाईँलाई। जुन घटनाले अहिले चाहिँ निकै अब उतर चढावहरू बिहोरेको छ, निकै व्याख्या विवेचनाहरू भएको छन् यहाँनिर होइन, जसमा तपाईँ अब यति धेरै पीडामा पनि हुन्छ, मलाई पनि सोध्न गाह्रो भइरहेछ कि चाहिँ आफ्नै तपाईँको श्रीमती जो ईश्वरी भट्टराई हुनुहुन्थ्यो होइन, उनको सहभागितालाई लिएर यहाँ विभिन्न खालका टिक्का टिप्पणीहरू भएको छ। यो बारेमा तपाईँको आधिकारिक धारणा चाहिँ के हो? उनलाई खासमा फसाइया हो या के हो खासमा अलिकति बताइदिनु।
यो चिजलाई यस्तो छ सर होइन, एक त उहाँ चाहिँ अर्को मान्छेसँग सम्बन्धमा रहेको कुराहरू भन्ने कुरा जुन पुलिसले चाहिँ इन्भेस्टिगेसन अनुसार चाहिँ केही कुरा देखाइएको भएको कारणले गर्दाखेरि पनि उहाँ मुछिनु भएको छ होइन। पुलिसले सही इन्भेस्टिगेसन गरेर पुलिसलाई चाहिँ उहाँ पनि दोषी नै हो भनेर भनेको छैन। जुन हत्याराले चाहिँ गऱ्यो, हत्या गर्यो, त्यो हत्याराको चाहिँ बयान अनुसार चाहिँ उहाँ पनि मुछेको छ भन्ने खालको कुरा मात्रै गरेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि इन्भेस्टिगेसन भइराखेको छ, त्यो चिजलाई चाहिँ हो कि होइन भनेर सत्य तथ्य आइसकेपछि मात्रै चाहिँ यो प्रचारबाजी हुनुपर्थ्यो। केही मिडियाका साथीहरूले नै यो खालको चाहिँ पहिला नै चाहिँ प्रचारबाजी गरिदिएको भएको कारणले गर्दा नि यो चिजहरू देखेको। अब पछिको दिन इन्भेस्टिगेसन भइराखेको छ, हिजोबाट उहाँको चाहिँ इन्भेस्टिगेसन सुरु हुँदैछ भनिराखेको छ, बयान सुरु भएको छ भने 25 दिनपछि सबै कुरा चाहिँ सत्य तथ्य निक्लिहाल्छ। 25 दिनमा भएन भने 40 दिनमा निक्लिन्छ।
तपाईँलाई चाहिँ के लाग्छ चाहिँ उहाँहरूले ब्ल्याकमेल गरे हो, फसाइया हो या चाहिँ नि के अरे उहाँको संलग्नता कति छ जस्तो लाग्छ?
त्यसपछि थाहा
ठ्याक्कै
होइन। अब यस्तो छ, उहाँ चाहिँ प्रेम सम्बन्धमा रहेको कारणले गर्दाखेरि उहाँ पनि हो कि भन्ने आशंका त अभियसली नै छँदैछ होइन।
प्रेम सम्बन्धमा रहेको चाहिँ यो पक्कापक्की हो, पुष्टि भयो।
त्यो पुष्टि नै हो, उहाँले त्यो कुरालाई एक्सेप्ट पनि गर्नुभएको होला सायद मेरो विचारमा होइन। त्यो भएको कारणले त्यो केही प्रुफहरू पनि त्यसको चाहिँ देखाइएको भएको कारणले गर्दा जुन आमाको सम्बन्धको कुरा, आमालाई चाहिँ मारेको कुरालाई लिएर चाहिँ उहाँले हो कि होइन भन्ने कुरा चाहिँ सत्य तथ्य आइसकेको छैन।
हजुर हजुर, हुन्छ, ठिक छ। म यता फिल्मपट्टि नै जान्छु, यो प्रसङ्गवश आएको कुरा हो।
हजुर
फिल्मपट्टि अगाडि बढ्नु पर्दाखेरि जुन यति बेला देश एकदम धेरै आक्रान्त छ, देशमा तरलता छाएको छ समग्र राजनीतिमा, जसले गर्दाखेरि तपाईँहरूले एउटा उच्च विचार राखेर एउटा फिल्म बनाउनु भएको छ, जसको कारण चाहिँ यहाँ देशमा हुने विकृतिहरू घटोस् भन्ने हाम्रो एउटा चाहना पनि हो होइन।
हजुर हजुर
समग्र यो अहिले जति पनि फिल्महरू आएछन् तिनीहरूको पनि एउटा न एउटा उद्देश्य छ होइन, तपाईँहरूको पनि उद्देश्य छ, त्यही नै हो। यो फिल्मबाट चाहिँ आशावादी त आफ्नो सृजना हो होइन, आशा हुने नै छ, तर कतिपय फिल्महरू चाहिँ यहाँ फ्लप भइरहेको छन् होइन, लगानी मात्रै डुब्ने अवस्था छ।
छँदैछ।
यसरी यो हिसाबले तपाईँहरू आउनु भएको छ, लगानी उठाउनलाई कति गाह्रो पर्ला, उ गर्नलाई कति गाह्रो पर्ला, अब के लाग्छ तपाईँहरू अब सफल त दर्शक श्रोताको साथमा भरमा पनि पर्छ, सफल कतिको भइहाल्ला त?
सफल हुन्छ, किनभने हामी एकदम मनैबाट, भित्री हृदयबाट नै हामी लागेका छौँ, कोसिस गरेका छौँ, साम नाम दण्डभेट सबै प्रयोग गरेका छौँ होइन, गर्ने जति काम गरेका छौँ र अवश्य पनि सफल हुन्छौँ भन्ने दृढ विश्वासमा छौँ हामी।
सफल भइन्छ। हजुर, भनेपछि दर्शक श्रोताले अरू फिल्ममा नपाउने यो फिल्ममा हलमा गइसकेपछि के खुराकहरू पाउलान्, अलिकति खुलाइदिनु।
यो खुलाउनु भन्दा पनि होइन, अब तपाईँहरू एनी टाइम खुलाउनु खुलाउनु भन्नुहुन्छ होइन। अहिले नै हामीले स्टोरी जम्मै खुलाइदिइसकेपछि त दर्शकहरू हलमा कसरी आउने होइन।
हजुर हजुर
अहिले अब तपाईँहरूको मिडियाबाट नै फ्ल्यास भइसकेपछि त दर्शकहरू कसरी आउने। तैपनि हाम्रो फिल्ममा कस्तो छ भने कमेडी बेस छ होइन, एक्सन बेस छ, सेन्टिमेन्टल छ, हरेक चिजको सम्मिश्रण छ।
हजुर हजुर, फिल्म सफल हुन्छ भन्ने आधारहरू चाहिँ खासमा के छन् अलिकति बताइदिनुहोस् न।
तपाईँ घुमाई रुमाई रुम्जा टाढो हो के भन्छ नि, त्यस्तै भयो सर होइन। यस्तो छ चलचित्र, मैले अघि नै पनि भनिसकेँ, दाइले पनि भनिसकेँ, आफ्नो चिजलाई राम्रो लाग्छ हामीलाई होइन। हामीले हाम्रो सिनेमा के अरे ठोक्का गरेरै हाम्रो सिनेमाले पैसा कमाउँछ, हाम्रो सिनेमा हिट हुन्छ भनेर हामीले भनेको छैन, हामी भन्दैनौँ पनि त्यो कुरालाई। त्यो कुरा दर्शकको हातमा गइसकेपछि थाहा हुने कुराहरू हो। तर सिनेमाभित्र हुनुपर्ने चिजहरू, सिनेमाले दिनुपर्ने चिजहरू मेकिङ वाइजको हिसाबले, प्रोपर्टी वाइजको हिसाबले, होइन लोकेसन वाइजको हिसाबले हामीले त्यसमा कम्प्रोमाइज गरेका छैनौँ। जुन स्टोरीले जति मागेको छ त्यो चिजहरू हामीले पूर्ण रूपले दिएका छौँ। र अर्को कुरा के छ भने सिनेमा राम्रो बन्ने नबन्ने, हिट हुने नहुने भन्ने कुरा त दर्शकको हातको कुरा पनि रह्यो। त्यो कुर्नको लागि साउन 10 गते कुर्नु पऱ्यो होइन। त्यो भएको कारणले गर्दा चाहिँ साउन 10 गते दर्शक आउनुहुन्छ, हेर्नुहुन्छ, राम्रो छ भनेदेखि राम्रो भन्नुहुन्छ, नराम्रो छ भने नराम्रो भन्नुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि सिनेमाले हाम्रो हिसाबले आफ्नो छोराछोरी त राम्रो लाग्छ नि मलाई, मेरो अहिले छोरो छ, मलाई छोरो राम्रो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो हिसाबले सिनेमा राम्रो बनेको छ, हाम्रो हिसाबले सिनेमा सफल हुन्छ भन्ने आशा छ। अब दर्शकको हातमा लगेर दिएको छु, उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको हातको कुराहरू।
हजुर, पक्कै पनि यो जुन चाहिँ यो फिल्मभित्र धेरै चाहिँ तपाईँको भूमिकाहरू होलान् होइन, धेरै त्यहाँनिर अभिनयहरू देख्न सकिन्छ। एक टुक्रा हामी दर्शक श्रोतालाई देखाउन सक्छौँ आज एउटा कुरा केही विशेष
सुनचरी होस् या बनचरी, जहाँ भेट्छु त्यहीँ ठोक्छु, फायर कहाँ जान्छस्?
कडा आयो, कडा है यो नि त लाइन। अब यताबाट जाउँ, यताबाट
यताबाट पनि दिनुपर्ने हो,
थोरै दिउँ न,
त्यही हाम्रै सिनेमाको दिनुपर्ने कि अरू बाहिर कुनैको दिनुपर्ने?
सिनेमाकै दिउँ न, सिनेमाको
सिनेमाभित्रकै सबै डाइलेक्ट भनिदिँदै गयो भने त बिताइहाल्छ नि त।
होइन, यसो सस्पेन्समा दिनु
यहाँ सुन्नुहोस्, म सुन्नुहोस् त, तपाईँलाई डाइलेक्ट भनौँला, अरू कुनै सिनेमाको भनिदिन्छु, यो एकलव्यको भन्दिनँ। अघि मैले एउटा उसलाई पनि दिइसकेको छु, त्यो भएको कारणले गर्दाखेरि सबै कुरा उहाँले एउटा बोलिदिने, मैले एउटा बोलिदिने, अर्को एउटा बोलिदिएपछि
भनिसक्नु हो त, हो त,
भनेपछि त स्टोरी पुरै फुल
हामी सिधै अरू कुनै पनि फिल्मको एउटा डाइलेक्ट बोलिदिउँ है, हुन्छ। जुन तपाईँहरूले मेरो चिज निकाल्न खोज्नु भयो त्यही मात्रै खोज्नु भयो नि त होइन। आमा, मैले सबलाई मारिदिएँ, मेरो मोनिकाको हत्यारालाई पनि मारिदिएँ, हजुरको अपराधीलाई पनि मारिदिएँ आमा। अब तपाईँ भन्नुहोस्, तपाईँले जहाँ जाउँ भन्नुहुन्छ त्यहीँ जान्छु, तपाईँले जहाँ लानुहुन्छ त्यहीँ जान्छु आमा। तर सिर्फ एकचोटि तपाईँको काखमा सुत्न दिनुहोस् आमा मलाई, प्लिज। फाइन।
कडै आयो है त। भनेपछि अलिकति निर्माण पक्षतर्फ जाउँ होइन, यसको लगानीको कुराकानी गरौँ न नि। अब अहिले त धेरै लगानी गर्ने समय आइसकेको छ, परिचालनहरू छ।
अच्छा।
एकलव्यको बारेमा चाहिँ बताइदिनुहोस् के कसो थियो तपाईँको जुन बजेटिङ लगानी?
अब यो बजेटिङको हिसाब किताब गरेको छैन, अहिले लगानी गरिरहेका छौँ। 10 गतेपछि फिल्म चलेपछिको
तर अरूले त खुल्लम खुल्ला छाती ठोकेर बनाएको छौँ हामीले चाहिँ यति यति करोड लगानी गरौँ
अवस्थामा तपाईँ
यस्तो
यसरी बनाएको छौँ भनेर भन्नुभएको छ।
यस्तो
छ सर, सिनेमा लगानी कति छ भन्ने भन्दा पनि 1 करोड क्रस छ। जुन अब यो पब्लिसिटीको टाइममा कति पैसा खर्च हुन्छ भन्ने कुराहरू हो होइन। जस 1 करोड भन्दाखेरि माथि छ हाम्रो लगानी।
समग्रमा अहिले हामीले लगानी गरिरहेका छौँ, बुझ्नु भएन?
हजुर हजुर
उहाँ भाइले भनिहाल्नुभयो। अब यसको हिसाब किताब टुङ्गिएको छैन। अहिले यति लगानी भयो भनेर प्रचारबाजी गर्नुभन्दा हामी लगानी गरेर राम्रो चिज तयार गर्दैछौँ। त्यो राम्रो चिजलाई मूल्याङ्कन कतिको हुन्छ त्यस पछाडि हाम्रो हिसाब किताब पनि भइहाल्छ।
हजुर।
कसरी हुन्छ फिल्मलाई सफल बनाउनु पर्यो।
कसरी हुन्छ फिल्म सफल बनाउनु पर्यो।
भनेपछि चाहिँ फिल्म चलाउनको लागि निर्माता निर्देशकहरू विभिन्न खालका चाहिँ उनीहरूले एउटा क्लुहरू, विभिन्न खालका डिसिजनहरू ल्याउँछन्, विभिन्न खालका त्यो पाटोहरू उ गरेर आउँछ।
हुन्छन्।
तपाईँको तर्फबाट त्यस्तो केही छ? कुनै अब स्टारडम पनि देखिनँ मैले होइन, मजाले चाहिँ अब भित्रबाट खोजेर ल्याउनु भएको छ, प्रतिभावान कलाकारहरू ल्याउनु भएको छ, तर कुनै स्टार कलाकारहरू हामी देख्न सक्दैनौँ, किन राख्नु भएन?
हजुर, स्टार राखेको छैन यो तपाईँको होइन।
हजुर
किन राख्नु भएन भन्ने प्रश्नमा के छ भने नि, सबैजनाले स्टारै स्टार खोज्न आयो भने स्टारको भाउ 2 थियो भने 4 हुने भयो, 4 थियो भने 20 हुने भयो। स्टार त बनाउनु पर्यो नि, हामीले नै बनाउने भए।
हजुर हजुर
भोलि यो भाइहरू स्टार हुन्छ, फेरि अर्को नयाँ जन्माउनु पर्यो, फेरि हामीले नै जन्माउने हो, फेरि प्रोड्युसरै नजन्माए कसले जन्माउँछ?
हजुर।
त्यस कारणले गर्दाखेरि यो भाइहरू भोलि स्टार होस् भन्ने मेरो चाहना हो
भनेपछि स्टार चाहिँ एक्टरहरू अब चाहिँ कलाकार बेगर तपाईँहरूले चाहिँ फिल्मलाई सफल बनाएर देखाउने तपाईँहरूको प्रण, तपाईँहरूको उद्देश्य हो।
एकदमै। अब उहाँले लगभग अहिलेसम्म 5वटा फिल्म खेलिसक्नुभयो भनेर आफै व्यक्त गरिसक्नुभयो। उहाँले पनि 4-5वटा खेलिसक्नुभयो, बुझ्नु भएन? अब 4-5वटा फिल्म खेलेको मान्छे नयाँ हुन्छ, बिकेन, दर्शकले चाहिँ नि दर्शकमाझ पुग्न सकेन त अलग कुरो हो।
हो। हजुर हजुर।
अब भोलि बिक्न सक्छ नि, एकलव्यले बिकाउन सक्छ।
त्यो हो नि, हामीले त प्रमोट गर्नु पर्यो नि।
ढुक्क हुनुहुन्छ तपाईँहरू?
कसै कुनै आखिर कलाकार हो नि, चारवटा फिल्म खेल्नु भनेको not joke होइन, प्रस्तुति दिइसक्नु भएको छ उहाँले।
हजुर। तर नेपाली जो सिनेमाको मार्केटतिर त त्यो स्टारडमको धेरै भ्यालु छ नि त।
अब यो हामी चाहिँ बलिउडतिर नजाउँ होइन। अब यो नेपालीको मार्केट भन्ने बित्तिकै अलिकति चलेको कलाकार भन्ने बित्तिकै त्यतातिर हामी सोच्न थाल्छौँ, त्यतातिर नजाउँ।
हजुर।
भोलिको बलिउड भनेको हाम्रो भाइहरू हो, तपाईँ याद गर्नुहोस्। यो एकलव्यले उहाँहरूलाई उठाउँछ, जहाँसम्म म विश्वासमा छु, ठोकुवाको साथ भन्न सक्छु, किनभने त्यस्तो चिज छ जो भाइको अभिनय छ, मनमा बस्छ।
हजुर, ठोकुवाको साथ भन्न सक्नुहुन्छ। हजुर।
यो भाइको पनि त्यत्तिकै छ होइन, अरू कलाकारहरू त्यस्तै छ, एकदमै नयाँ अनुहार मात्रै नयाँ हो।
हेर्नु पर्यो, पहिला सिनेमा हेर्नु पर्यो, हेरिसकेपछि थाहा हुने कुराहरू होइन।
पहिला हेर्नु पर्यो, अभिनय तपाईँको पुरानो हो,
मध्ये काम
हजुर हजुर
अनुहार मात्रै नयाँ हो। तपाईँको अब अस्ति भर्खर हाम्रो रिलिज भएको चाहिँ नि लोकसङ्घ छ, पूर्वै चलो रेल भन्ने, त्यहाँ चाहिँ गरेको
हजुर
राम्रो छ, रेस्पोन्स राम्रो छ।
डान्स चाहिँ अब सन्ध्या भट्टराई छिन्, उनीको चाहिँ हेर्नुहोस् कस्तो राम्रो छ, उहाँको डान्स छ। अर्को हाम्रो ओसिन भट्टराई चाहिँ हिरोइन मेन हिरोइन, उहाँको डान्स छ।
हजुर
पुरानोलाई के अरे नयाँ होइन, पुरानै हो, तर त्यो कलाकार हुन्छ जो भित्र लुकेर बसेको हुन्छ, पर्दा बाहिर आइसकेको हुँदैन, तिनीहरूलाई पर्दा बाहिर ल्याउनु पर्यो।
हजुर।
ल्याउने को भन्दा हामी नै हो।
यो सुटिङ ताको एउटा अविस्मरणीय क्षण सम्झौँ न तपाईँको तर्फबाट।
सुटिङ ताकाको अविस्मरणीय क्षण भन्दा पनि तपाईँको त्यति बेलामा कस्तो थियो भने हामी साथीभाइहरू होइन, जहाँ छरेर बसे पनि जे गरे पनि एकदम एकैछिनमा कोअपरेट भइहाल्थ्यौँ के। कहिले कोसित रिसाए पनि कहिले कोसित रिसाए पनि होइन, त एकैछिनमा भेट्ने बित्तिकै एकदम मिलनसार हुन्थ्यौँ, एकदम ऊ हुन्थ्यौँ। र कस्तो हुन्थ्यो भने उसको सुटिङमा म नगई बस्नै सक्थिनँ होइन, मेरो सुटिङमा ऊ नआइकन बस्नै सक्थेन कि। झन् अब सरले त कति पोलाइट गर्नुहुन्थ्यो, ए यस्तो भएन उस्तो भएन सर भन्दाखेरि हे भाइ तिमीहरू काम गर न, तिमीहरूको लागि त म छु नि होइन भनेर यति हौसला दिनुहुन्थ्यो, यति हौसला दिनुहुन्थ्यो कि होइन। यस्तो भयो कि ती क्षणहरू चाहिँ नि अहिलेसम्म बिर्सिनै सकिँदैन कि।
हजुर, पक्कै पनि, पक्कै पनि। जुन अरू फिल्ममा अहिलेसम्म आएको र आउने फिल्महरूमा नपाउने यो एकलव्यमा के पाउँछन् दर्शक श्रोताहरूले, त्यस्तो अलिकति खुलाइदिनुहोस् न।
सरजी ठिक छ होइन। के छ भनेदेखि एकलव्यले अरूले नपाउने, एकलव्यबाट आउँदाखेरि केही पाउने, अघि पनि मैले भनिसकेँ, कुनै पनि सिनेमाले एउटा न एउटा कन्टेन्ट बोकेर आएको हुन्छ होइन। हजुरहरूले हेरिरहनु भएको छ फिल्म, अरू पनि फिल्म देखेको छ, अहिले चलिरहेको छ फिल्म लभ स्टोरी फिल्मले अलिकति बढी उ ल्याएको, त्यसपछि कमेडी जनराको फिल्महरूले अलिकति बढी ल्याइराखेको छ होइन। तर हाम्रो फिल्म चाहिँ कस्तो छ भने सबै कुरा सम्मिश्रण गरेको छ भनेर म अघि पनि भनिसकेँ, अहिले पनि भनिसकेँ।
हो हो हो।
अब त्यो कुरा सबै कुरा चाहिँ दर्शकले पाउने कुरा चाहिँ साउनको 10 गते गइसकेपछि पाउने हो भनेर मैले भनिसकेको छु तपाईँलाई होइन। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँले फेरि उताबाट घुमाएर यहीँ ठोक्ने, उताबाट घुमाएर यहीँ ठोकिरहनु भएको छ। अनि त्यो भएको ठिक छ, तपाईँले सोध्ने त्यही त तपाईँले सोध्ने कुराहरू तपाईँले जति सोधिने म कथाभित्र कुरा भन्नेवाला छैन होइन।
खुलाउनै कोसिस गरिराख्नु भएको छ।
त्यो भएको कारणले गर्दाखेरि सिनेमा साउनको 10 गते हेरिसकेपछि तपाईँले थाहा पाउनुहुन्छ।
अझ त्यसमा
हजुर, भनेपछि अब एउटा चाहिँ गीत गाउन त तपाईँ हुनुहुन्छ कलाकार, गायक त हुनुहुन्न यो गीतको होइन, त्यो पनि तपाईँहरूको टिमबाट, इन्टायर टिमबाट एउटा चाहिँ दर्शक श्रोतालाई एउटा चाहिँ होइन सानो पछि दिनुहोस् न यो
होइन
ए
तपाईँहरूको फिल्ममै रहेको गीत।
यो फिल्ममै रहेको त्यही मलाई बनायो।
फिल्मको गीत सिनेमाको
होइन, त्यही
कुन चाहिँ
अहिले रिलिज भएको चाहिँ
अहिले रिलिज भएको
ए रिलिज भएको?
रिलिज भएको।
यो म त खोइ अब गाउनै आउँदैन, कसरी गाउने, गुनगुनाउनु कसरी गुनगुनाउनु, गानै पनि बिर्सिसक्यो होइन।
अब यो तपाईँहरू गाइदिनुहोस्, म यो गीत नगाउँ मोडमा। ए ल ल ल गाइदिउँ, अब गाउने हो कि होइन।
पूर्वै चलो रेल भन्ने छैन, पूर्वै चलो के पो थियो गानाको चाहिँ
ओरिजिनल के आउँछ त्यही गाउँ न मजाले होइन, ठ्याक्क गीतकै आउनुपर्छ भन्ने छैन नि त, फिल्मकै आउनुपर्छ भन्ने छैन।
ए पूर्वै चल्या रे
चल्यो रे
पश्चिम बग्ने कर्णाली
कर्णाली त
कर्णाली त पूर्वै चल्या रे, देख्या मनमा
त पूर्वै चल्ने रेल,
मनमै तम्रा तस्बिर उर्ली आयो रे, मनमै तम्रा तस्बिर उर्ली आयो रे।
तम्रा तस्बिर उर्ली आयो भेल, सुवा देख्या मनमा तम्रा तस्बिर उर्ली आयो भेल। यति हो सर, हामीलाई आउने गाउन लाउनु भयो,
Thank you thank you thank you. यति हो,
एकदमै राम्रो।
धन्यवाद।
हजुर, अनि तपाईँहरूको यो अब पब्लिसिटी लगभग अन्तिम अन्तिम चरणमा छ होइन, यसलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ पब्लिसिटी अहिले अनिवार्य छ होला?
अन्तिम होइन, सुरु नै छ।
हजुर
अहिले भर्खर चाहिँ हाम्रो चाहिँ 20 दिन बाँकी छ, अझै पनि गरिरहेछौँ हामी।
हजुर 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 हजुर
अब मिडिया कोअर्डिनेटर भइरहेको छ, ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ नि पोस्टरिङहरू गरिरहेका छौँ। अब पछि हाम्रो सोमबार चाहिँ तपाईँको के अरे त्यो ट्रेलर
ट्रेलर
ट्रेलर रिलिज हुँदैछ 4 बजे युट्युबमा ओएसआरबाट।
रिलिज हुँदैछ 4 बजे, सोमबार 4 बजे।
हजुर,
त्यही अनुसारले हामी आफ्नो आफ्नो किसिमले प्राविधिक रूपले अगाडि बढिरहेका छौँ।
अगाडि बढिराख्नु भएको छ। भनेपछि अहिलेको जुन चाहिँ फिल्महरूको त्यो लगानी डुब्ने, निर्माता चाहिँ निर्देशक डुब्ने त्यो खालको समस्याबाट हामी ग्रसित छैनौँ भनेपछि।
समस्याग्रसित छौँ। अब गर्भमा रहेको बच्चा कस्तो जन्मिने हो के थाहा, जन्माउनै बाँकी छ नि, जन्मिन बाँकी छ त जन्माउनु त पर्यो होइन।
तर जन्मदिनमा त पऱ्यो नि।
अब यसको
पालन पोषण, अब जन्मेर पालन पोषण गर्ने काम चाहिँ दर्शकको हातको कुराहरू हो, लुगा लगाइदिने कि नलाइदिने
दर्शकको हो, दर्शकले कसरी मन पराइदिनुहुन्छ। अघि पनि मैले भनिसकेँ, हामीले पस्केका छौँ विशुद्ध चाहिँ नि नेपाल चाहिँ नेपाली भाषामा यो काठमाडौँ वरिपरि छ तपाईँको, हामी स्विजरल्यान्ड होइन तपाईँको लन्डन पुगेका छैनौँ सुटिङ गर्न, यही काठमाडौँ भ्याली वरिपरि होइन राम्रो किसिमको चाहिँ तपाईँको सिन राखेर होइन मनपर्ने किसिमको दर्शकले अलिकति चाहिँ राम्रो हुने किसिमको राखेर चाहिँ हामीले चाहिँ पस्किन कोसिस गरेका छौँ। बुझ्नु भएन कि लगानी पनि त्यही किसिमको छ हाम्रो होइन। त्यस कारणले गर्दाखेरि आशावादी हामी किन छौँ भने अब यहीँ वरिपरिको सुटिङ हो, सबै हामी चाहिँ यहीँ वरिपरिका मान्छे हौँ होइन। अब दुई चारवटा फिल्म खेलिसकेका, अघि नै मैले भनिसकेँ, कुनै यहाँ चाहिँ एकदमै चाहिँ स्टार कलाकार छैन होइन। अब यिनै सबै हामी वरिपरि भएकोले बनाएको हुनाले समसामयिकमा रहेर चाहिँ समेटिएको फिल्म भएकोले दर्शकहरूले गएर हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ र हामीले गरेको लगानी रिटर्न हुनेसम्म अवस्था पुर्याइदिनु।
तपाईँले बनाउनु भएको त्यो टिपिकल एउटा उमा बनाउनु भएको छ होइन, आफ्नो देशको र नेपालको एउटा चाहिँ ऊ पनि एउटा वास्तविकता पनि त्यही नै हो हामी नेपालीहरूको सम्पूर्ण जनताहरूको होइन।
एकदमै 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 हजुर
तपाईँहरूलाई एकदम शुभकामना छ यो फिल्म सफल होस् होइन।
होइन, अलिकति हाम्रो यो ढिलो भयो, हामीले 1.5 वर्ष भयो हामीले यो सुटिङ सकेको होइन।
हजुर हजुर ए हजुर, भनेपछि यो ढिलो आउनुको कारण के हो, यो खुलाइदिनुहोस् अब।
यो प्राविधिक पक्ष अलिकति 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 प्राविधिक पक्ष हाम्रो ढिलो भयो होइन, विविध कारणले गर्दा होइन।
समाप्त रहेछ।
त्यसले गर्दाखेरि के भयो भन्दाखेरि तपाईँको यो ढिलो भएको कारणले गर्दाखेरि अब यसमा हाम्रो चाहिँ नि राजनीतिक पक्ष पनि छ, राजनीतिक पक्षलाई चाहिँ अलिकति सचेतना पनि गराएको छ होइन। अब क्राइम विषयको अघि हामीले बोलिसक्यौँ होइन, तस्करीको विषयमा हामीले बोलिसक्यौँ। यी अहिलेका जल्दा बल्दा चाहिँ समस्याहरूलाई चाहिँ हामीले पर्दामा उतार्न खोजेका छौँ।
हजुर
यो तपाईँको 1.5 वर्ष अगाडि नै भइदिएको भए अझ राम्रो हुन्थ्यो। अलिकति प्राविधिक पक्षले गर्दाखेरि हामी अलिकति ढिलो भएर यहाँसम्म आइपुगेका छौँ। तर यो समयले हामीलाई केही गर्दैन, फिल्मको कथावस्तु राम्रो छ होइन, त्यहाँका चाहिँ
हजुर, अन्त्यमा जुन तपाईँको विभिन्न विकृति विसङ्गतिहरूलाई समेटेर बनाउनु भएको छ, यसको चाहिँ निष्कर्षमा कन्क्लुजनमा यसको उद्देश्य लक्ष्य भनेको के हो?
एकदमै। अब यसको उद्देश्य लक्ष्य भनेको त एउटा ड्रामा हो, यो फिल्म गएर मजा लिने हो दर्शकले, अरू यसको उद्देश्य के हुन्छ र?
हजुर,
होइन भने त कुनै न कुनै एउटा सन्देश अघि भाइले भनिसक्नुभयो बोकेर आएको हुन्छ, जुनैसुकै फिल्मले होस्, राम्रो होस् नराम्रो होस्। अब मेरो फिल्म नराम्रो छ भने मैले कसरी भन्ने? तपाईँले भनिदिनु पऱ्यो राम्रो, म त राम्रो भन्छु, भोलि हेरेर तपाईँले राम्रो भन्नु पऱ्यो। र त्यो सन्देश तपाईँले त्यतिखेर पाउनुहुन्छ, हो दाइ तपाईँले मैले सोधेको प्रश्नको त्यतिखेर जवाब दिन तपाईँलाई अप्ठ्यारो लागेको थियो, तर मैले जवाब फिल्म हेरेर पाएँ भनेर तपाईँले भन्नुहुन्छ भोलि मलाई। त्यो निश्चित छ, त्यो समयको म
त्यो निश्चित छ।
त्यो 100%।
प्रतीक्षामा छु।
हुन्छ, अन्त्यमा छौँ हामी। अन्त्यमा दर्शक श्रोताहरूलाई एकदम ह्यान्डसम होइन, काले काले रूपाउले नायक जसको तर्फबाट के सन्देश जान्छ?
हाम्रो मुभी एकलव्य साउन 10 गतेबाट अल नेपाल रिलिज हुँदैछ। हाम्रो सम्पूर्ण दर्शकबिनहरूलाई एकचोटि हलसम्म आएर एकलव्य भन्ने मुभी हेरिदिनुहोस् भन्न चाहन्छु म।
यतापट्टि जान्छु, अर्का नायक हुनुहुन्छ, त्यतिकै प्रखर त्यतिकै ह्यान्डसम हुनुहुन्छ, तपाईँको तर्फबाट जाओस्।
म ह्यान्डसम चाहिँ होइन सर, तपाईँले बनाइदिनु हो, धन्यवाद त्यसको लागि होइन। अन्तिममा के भन्न चाहन्छु भने देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही साउन 10 गते हाम्रो चलचित्र एकलव्य रिलिज अल नेपाल रिलिज हुँदैछ, यहाँहरूले हेरिदिनु होला। र विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले पर्सि सोमबार हाम्रो चाहिँ ट्रेलर रिलिज हुँदैछ, गीतलाई हेरेर चाहिँ राम्रै रेस्पोन्स दिनुभएको छ र ट्रेलरलाई पनि हेरिदिनु होला भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। र नेपालमा रहनुहुने दाजुभाइ दिदीबहिनीले साउन 10 गते अवश्य पनि गएर एकचोटि एकलव्य चलचित्र हेरिदिनु होला र यदि राम्रो छ भनेदेखि हामीलाई स्याबासी दिनुहोला र यदि हामीहरू केही कमी कमजोरी छ भने हामीलाई सुधार्ने मौका दिनुहोला, कमेन्ट त्यही हिसाबले गरिदिनुहोस् होला भन्न चाहन्छु। Thank you.
तपाईँपट्टि नै आयो, निर्मातापट्टि आयो अब।
त्यही नै हो भाइले भने जस्तै अब अहिलेको यो जल्दो बल्दो समस्या जो घटना घटिरहेको छ, वास्तवमा हामी लाइभ हेरिरहेका छौँ, तर पनि एकचोटि गएर ड्रामामा हेरौँ, त्यो लाइभलाई हामीले ड्रामामा उतार्ने कोसिस गरेका छौँ।
Same copy paste.
एकचोटि सम्पूर्ण देशवासीहरूले गएर चाहिँ हलसम्म पुगेर हेरिदिनु होला। देशमा रहेका तथा विदेशमा रहेका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी होइन, आमा बुवा सँगै गएर परिवारै सँगै गएर बसेर हेर्ने खालको फिल्म छ यो। कुनै त्यसमा चाहिँ नराम्रो अप्ठ्यारो मान्नुपर्ने कुनै पनि कारण छैन। गएर एकदमै हेरिदिनु होला, माया गरिदिनु होला होइन, र नराम्रो राम्रो के छ त्यो चाहिँ नि यसो लेख्ने कष्ट गरिदिनु होला भन्न चाहन्छु। तथा यहाँ हामीलाई बोलाएर इन्टरभ्यू दिने हुने हाम्रो टेलिभिजन थुप्रै छन् यहाँ, कुन कुन नाम लिनु, यी सम्पूर्ण तिनवटा टेलिभिजनलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हाम्रो एचडी सङ्गम टिभी र अर्को
धन्यवाद।
उमङ्ग टिभी, त्यसपछि गोल्डन टिभी है।
उमङ्ग टिभी,
हुन्छ
सम्पूर्णलाई धन्यवाद दिन
सम्पूर्ण
सम्पूर्णलाई
चाहन्छु।
टिभीलाई एकमुष्टमा
हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अग्रिम सफलताको शुभकामना। आम दर्शक श्रोताहरूलाई पनि यहीँबाट हामी निमन्त्रणा गर्न चाहन्छौँ ताकि साउन 10 गते जसरी पनि हलमा पुगिदिनु होला भन्न चाहन्छु। Thank you so much, धेरै धेरै धन्यवाद।
Welcome sir, welcome, thank you.
thank you, thank you, thank you.